भाइहरू र बहिनी र मेरो कलाकार सबैजनामा मेरो हार्दिक नमस्कार छ र एकदम खुसी लागिरहेछ आज तपाईँहरूमाझ उपस्थित हुन पाउँदा र मेरो गुरु शिव रेग्मीको जिल्लामा उपस्थित हुन पाउँदा, तपाईँहरूमाझ यसरी आइपुग्दा एकदमै हुन्छ नि अपनत्व आफन्त भेट भइरहेको जस्तो फिल भइरहेछ। र म मेरो शिव रेग्मी दाईलाई चाहिँ मेरो गुरु हुनुहुन्थ्यो, तपाईँहरू सबैजनालाई थाहा नै छ र उहाँबाट नै सिकाएका कुराहरू उहाँले नै निर्देशन गर्नुभएको चलचित्र ए मेरो हजुरको कुरा गर्न चाहन्छु यहाँहरूमाझ। र ए मेरो हजुर भन्नु बित्तिकै मलाई लाग्थ्यो कि मैले चाहिँ ए मेरो हजुर मुभीमा चाहिँ मैले काम गर्छु जस्तो लागेको थिएन। शिव दाईले नै, शिव दाई एउटा मात्रै व्यक्ति हो कि जसले चाहिँ मलाई ए मेरो हजुरमा नायिकाको रूपमा देख्नुभयो, यो केटीले एकैटीले गरिखान्छे सक्छे भनेर चाहिँ हात जोड्याएर लिएर आउनुभयो। र जम्मा सुटिङ हुनुभन्दा 3 दिन 4 दिन अगाडि मात्रै नानु तिमी हो यो ए मेरो हजुरको चाहिँ एक्ट्रेस भनेर चाहिँ मलाई भन्नुभएको थियो। हुन त आफ्नो प्रोडक्सनमा आफै हिरोइन किन हुन नपाउनु भन्ने किसिमको लागिरहेको थियो, तर वास्तवमा त्यो थिएन, स्थिति त्यो थिएन। किनकि ए मेरो हजुरमा चाहिँ एउटा आँखा देख्न नसक्ने क्यारेक्टर, एकदमै रोना धोना नारी। एकदमै अपेक्षा राख्दछु कि उहाँको चेली, मतलब तपाईँहरूको पनि चेली हुँ म, र सदैव जसरी मेरो चलचित्रलाई माया गरेर जहिले पनि यो नारायणघाट यो ठाउँमा चाहिँ जहिले पनि मेरो चलचित्र 51 डेज 100 डेज मनाएको रेकर्ड छ र मलाई लाग्छ यसरी नै ए मेरो हजुर दुईलाई पनि तपाईँहरूको सपोर्ट र सहयोग, आशीर्वाद, माया पाउँछु भनी एकदम यहाँहरूबाट चाहिँ अपेक्षा राख्दछु। र रह्यो चलचित्रको बारेमा छोटो कुरा बोल्न चाहन्छु। धेरै एकदमै मेरो चलचित्रमा यो गरेको छु, त्यो गरेको छु, मैले यस्तो देखाउन खोजेको छु, म केही भन्दिनँ यहाँहरूमाझ होइन। यहाँहरूले कतिपय दुईवटा तिनवटा गीतबाट र ट्रेलरबाट चाहिँ पक्कै पनि यहाँहरूलाई थाहा भइसक्यो होला मुभी कस्तो बनेको छ, के धारको होला, कस्तो होला भन्ने केही न केही अनुमान त लाउनु भएको छ यहाँहरूले। सिम्पल वर्डमा भन्नुपर्दाखेरि यो एउटा प्रेम कथामा आधारित चलचित्र हो र जसमा एउटा साथीको मित्रता र साथसाथै प्रेम र सामाजिक कुराहरूलाई पनि देखाउने प्रयास गरेको छु र सबैजनाले एकदम हृदयका साथ स्वीकारिदिनु होला र विभिन्न ठाउँहरू नेपालकै पर्यटकीय क्षेत्रलाई प्रमोट हुने गरेर पनि हामी सबैजना त्यस्तो विकट ठाउँमा गएर सुटिङ गरेका छौँ, यी कुराहरूलाई पनि याद गरिदिनु होला। अब यही हो विनम्र अनुरोध यहाँहरूमा, जसरी चाहिँ मलाई माया गर्नुभयो विगतका दिनमा, त्यसै गरी अब पहिलोचोटि तपाईँहरूमा आउँदैछु, यसरी नै साथ सपोर्टको अपेक्षा गर्दछु। हार्दिक धन्यवाद।
ए मेरो हजुर त्यो मेरो फर्स्ट डेब्यु मुभी हो। अनि त्यसमा चाहिँ म प्रेम भन्ने नामको एउटा क्यारेक्टर छु। त्यसमा चाहिँ म अलि एउटा ट्रु लभरको हिसाबमा छु। प्लस त्यो मुभीमा हामीहरू साथीहरूको बिच पनि एकदमै रमाइलो प्लस लभ रोमान्स अनि अलिक स्याड, अलिअलि झगडा जस्तो छ। अनि हजुर, अनि भादो 16 गते हेर्दा थाहा पाउनुहुन्छ मेरो क्यारेक्टरको बारेमा। Thank you.
ठिक छ, उहाँ धेरै बोल्नु भएन है, अहिले प्रश्न सोध्नु सक्नुहुन्छ। ठिक छ, फेरि पनि
सबैजनालाई यो चाहिँ मेरो दोस्रो मुभी हो। First movie Dreams super hit भयो। सो हाम्रो अडियन्सहरूको एकदमै एक्सपेक्टेसन्स, हाई एक्सपेक्टेसन्स भएको थियो। अनि अब सेकेन्ड मुभी के गर्ने, कस्तो गर्ने, एकदमै प्रेसर आइरहेको थियो, प्रेसर थियो पनि। अनि स्क्रिप्ट आइरहेको थियो।
आफूले मन पराएको मान्छे गएर सुख पाउँछ।
हाम्रो सलनजीको पनि एउटा डायलग जाओस् न होइन, अब सलनजी बोल्नु भएन भने खल्लो हुन्छ।
सलन दाइको डायलग।
त्यो मन पराएको अलग जाओस् न।
कुन चाहिँ छ फिल्मको राम्रो डायलग?
फिल्मभरि राम्रो डायलगहरू छ नि।
एउटा डायलग।
एउटा
मायामा जलिसकेको
Follow me?
No. जे तिमी सोध्छौ।
उसलाई कसरी फलो गर्नु मन पर्दैन?
तर मलाई मनपर्छ जब कि तिमी जस्तो यस्तो क्युट।
मोटु पत्लुको मोटु जस्तो।
अल the best. हामी अब एकछिनपछि कहाँ सहभागी हुन्छौँ, के छ चितवनको अबको प्लान के छ भनिदिनु।
चितवनको चाहिँ अब अघि भर्खरै हामीले यहाँको प्रेस मिट सक्यौँ होइन। अब यहाँको टेलिभिजनहरूमा इन्टरभ्युजहरू भ्याएर हामी चाहिँ अब पर्सामा
भन्दा त्यसको माथि हामी मेरो पहिलोचोटि हो प्रमोसनमा हिँडेको। हामीले हेटौँडामा गएर प्रेस मिट, हेटौँडामा पनि त्यति केही।